So good morning everyone, I hope you guys are fine. सबैजना ठिकै हुनुहुन्छ होला। आज शनिबारको दिन म जाँदैछु बाङ्गे बजार। त्यहाँ आज साकेलाको मेला छ अनि इन्जोय गर्नुपर्छ साकेलाको मेलामा चण्डी नाच्दै। ओके, अलराइट, आज शनिबारको दिन पनि हो अनि म एकछिन त्यहाँ साकेलातिर गएको थिएँ। अलिक चाँडै भएकोले गर्दाखेरि घाम अलिक बढी थियो अनि त्यो भएकोले गर्दा खासै साकेला जमिरहेको जस्तो देखिनँ त्यहाँ। अनि त्यही भएर म एकछिन बाइक र स्कुटर पनि एक्सचेन्ज गरिवरी आइरहेको छु। कोसीको छेउछेउतिरैतिरमा दामीको पिच हामी हेर्न सक्छौँ। कोसी, ओ my God, के हो यहाँ मेला त साकेला मेला यता लागिरहेछ कि के हो यार? लास्टै क्राउड छ त यहाँ त, केटाकेटी केटाकेटीहरू धेर देखेँ मैले होइन। र मलाई कस्तो आउनु मन लागिरहेको थियो पहिलेदेखि नै कि कोसी किनारमा हाम्रो यो पुरानो पहिलेको ठाउँ कोसी एरियामा यसो रमाइलो गरौँ, एउटा मोटो भ्लग पनि गर्दै हिँडौँ जस्तो लागिरहेको थियो होइन। अनि यस यस, पिस पिस केटी हो। कहाँ चतरा आइपुग्नु लागिसक्यो होला म। अब म यहाँबाट चाहिँ रिटर्न ब्याक भइदिन्छु। मैले खासै धेरै भिडियोहरू चाहिँ बनाइरहेको छैन किनकि मलाई बाङ्गे छिटै गइहाल्नु छ होइन। Welcome back to Banke बजार। म फेरि बाङ्गे आइपुगिसकेँ। आज चाहिँ के रहेछ भने बाङ्गेको बजार पनि शनिबारको दिन वैशाख 14 गते होइन। अनि त्यसपछि अर्को कता कता पनि मेला छ अरे। अनि अब त्यही भएकोले गर्दाखेरि चाहिँ खासै मेला चाहिँ हाम्रो साकेला मेला त्यस्तो लाग्दैन होला। लास्ट इयर पनि खासै मेला लागेको थिएन कोरोनाले गर्दाखेरि। अनि अब खै हेरौँ, अलिक राम्रो मेला लागेछ भने चाहिँ रमाइलो गरौँ भने। बाङ्गे बजार आज लागिरहेको छ। हाम्रो पुल, यो पुलमा दामी दामी झन्डाहरू छ। सो अब हामी जाउँ सिधै कहाँ जाउँ भन्दाखेरि साकेला थान, हाम्रो पशुहाट, 3 नम्बर वडामा रहेको साकेला थानमा गएर हामी चाहिँ चण्डी नाचिने हो। होप त्यहाँ दामी हुन्छ होला, रमाइलो हुन्छ होला। अब खासै क्राउड त अघि मैले देखेको थिइनँ। Let's see. अब बाङ्गे आइसकेपछि गङ्गा दिदीको दोकानको मिठो तोङ्बा नखाइ त के चण्डी सुरु गर्ने यार।
टक्क पार्न। हान्नु न मुखमा। आम्मामा। मिठो पो छ त। धेरै कडा भएर हो। यो दामी हो यो।
डुङ्गा चाहिँ अहिलेसम्म मेन्टेनेन्समै रहेछ। यसले कति घन्टा खेलाउँछ होला यो डुङ्गा?
प्रायः सबैतिर होला क्या, जहाँ मेला लाग्छ त्यहाँ जुलेबी चाहिँ हुनैपर्छ। जुलेबी भएन काम खत्तम। हरेकको हातमा जुलेबीको एउटा झोला चाहिँ झुन्डेकै हुन्छ फर्किँदाखेरि के।
Oh, yes, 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 yes.
ल है, सीमा सालालु ठोक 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 ठोक। ल हाम्रो बाङ्गेको चण्डी नाच सुरु भइरहेको छ। जे होस् हाम्रो भाइहरू केटाहरू लागि परिरहेछ आफ्नो कला संस्कृति जोगाउन। बाङ्गे गाइज हामी देख्न सक्छौँ यहाँ अहिले चाहिँ अलिक रौनक बढिरहेको छ। जो सबै मेला पनि ठुलो हुँदै गइरहेछ अहिले। हाम्रो बाङ्गेको बहिनीहरू भाइहरू सबै देख्छौँ। फुट स्टेप, ओ my God, दामी हुँदो रहेछ फुट स्टेप। चण्डी नाचको साकेला मेला लागिरहेछ हाम्रो बाङ्गेमा, हाम्रो बहिनीहरू बाङ्गेको। ल enjoy, enjoy, enjoy guys, let's enjoy.
यो
मेलाको बारेमा कुरा भइरहेको थियो। अनि यो मेला कसरी लाउने भन्दाखेरि चाहिँ हाम्रो गोरु दाई नारायण निरौलाको अनि तपाईँको कुरा आएको थियो होइन। अनि ल कसरी लाउने के गर्ने भन्दाखेरि चाहिँ यो मेलाको लागि पैसा कलेक्सन गर्ने अनि मेरो गाडी छ त्यो गाडीमा म प्रचार गरिदिन्छु भनेर भन्नुभएको थियो दाइले। सो मेन यो मेला लाग्नको लागि हाम्रो ओम दाईको चाहिँ सबैभन्दा ठुलो हात छ अरे। Thank you so much. हाम्रो ठाउँमा चाहिँ मेला यसरी लागिरहेछ दाइ। ल
मेलामा क्राउड बढिरहेछ, जस अहिले चाहिँ अलिअलि रमाइलो भइरहेछ लास्ट मोमेन्टमा। चिडी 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 ए हिस्सा भइहाल्यो नि यार। धुर्वे भाइ झन्डी निकाल झन्डी। ए केटाहरू सबै यहीँ रहेछ यार। झन्डी है झन्डी ए ल thank you so much guys, आजको लागि भ्लग यति नै, बाई बाई।